हिब्रू 13:4 मा के लेखेको छ त? विवाह सबैको बीचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस् र तर व्यभिचारी र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। आज मेरो विवाहको सम्बन्धमा अध्ययन गर्ने क्रममा आज हामीहरू विवाह समारोहको बारेमा केन्द्रित हुनेछौँ। विवाह पोसाक अत्यन्तै सुन्दर भद्र हुनु राम्रो कुरा हो। विवाह पुरुषले सामान्यतया टाई सुट हैन, राम्रो किसिमले एउटा भद्र र सभ्य पहिरनमा आफूलाई प्रस्तुत गर्नु राम्रो कुरा हो। जीवनको एउटा महत्त्वपूर्ण अवसर पनि हो। विवाह एकपटक गरिन्छ जीवनमा र अत्यन्तै भद्र र भलाद्मी सम्मानित पोसाकमा आउनु राम्रो हुन्छ। त्यसै गरी दुलही पनि भद्र र सम्मानित पोसाकमा उत्ताउला वा अनावश्यक भड्किला पोसाक नभएर अत्यन्तै भद्र पोसाकमा सजिनु राम्रो हुन्छ। र क्रिस्चियन विवाहहरूमा दुलहीले सेतो वस्त्र लाउँछन्, सेतो सारी अथवा सेतो पोसाक जे छ सुहाउँदो प्रकारले पहिरने गर्दछ। सेतो पोसाक किन त क्रिस्चियन दुलहीहरूले भन्दाखेरि सेतो पोसाकले पवित्रता जनाउँछ, पाप रहित, निर्दोषता, सिधापना। र साजसज्जाको सवालमा पनि हामी अत्यन्तै सचेत हुन आवश्यक छ। अनावश्यक भड्किला साजसज्जा होइन। विवाह समारोह स्थल भद्र सुहाउँदो किसिमले गाम्भीर्यतामा साजसज्जा हुनु राम्रो हो। जहाँसम्म विवाहको थालनी समय छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। विवाहमा थुप्रै आगन्तुक पाहुनाहरू आउनुहुने, मण्डलीजनहरू आउनुहुने, थुप्रै मित्रजनहरू आउनुहुने हुँदा विवाहलाई सही समयमा अथवा निर्धारित समयमा सुरु गर्नु राम्रो हुन्छ। यसैलाई विवाह जोडी कम्तीमा पनि आधा घन्टा अगाडि विवाह स्थलमा आइपुग्नु राम्रो हुन्छ, ताकि कार्यक्रमलाई ठिक समयमा सुरु गर्न सकियोस्। समय ठिकसँग प्रयोग गरेर मण्डलीले परमेश्वरलाई महिमा दिन सक्दछ। लेखिएको छ, समयलाई चिन। त विवाह पहिला कि प्रवचन पहिला, यो पनि आज क्रिस्चियन मण्डलीहरूको लागि एउटा छलफलको विषय निश्चित रूपमा हो। वास्तवमा परमेश्वर वचन अन्धकार बलिरहेको दियो हो, जसलाई ध्यान दिएर असल गरिन्छ। परमेश्वर वचनलाई ध्यान दिएर असल गर्नु राम्रो हो। यसर्थ यसलाई चाहिँ केन्द्रमा राख्नु राम्रो हुन्छ अथवा यसलाई महत्त्वपूर्ण समय दिनु राम्रो हुन्छ। प्रत्येक सभा समारोह वा जुटाइहरू परमेश्वर वचन सुनाइ वा प्रचारको निम्ति महत्त्वपूर्ण अवसर हो। प्रत्येक मानिसलाई परमेश्वर वचनको आवश्यकता छ, दियोको जरुरत छ। दियोको जरुरत सबैलाई हुन्छ र विवाह तसर्थ परमेश्वर वचनद्वारा आशिषित बनाइन्छ। र कतिपय विवाहहरूमा पहिला विवाह गराइने कार्यक्रम देखिन्छ, त्यसको अन्त्यमा चाहिँ वचनको भाग, विवाहका लामा लामा कार्यक्रमहरू, लामा लामा सङ्गीतका भागहरू, विभिन्न भागहरू करिब 2 घन्टा बिताइसकेपछि, सबै थाकिसकेपछि वचनको भाग, मानव कि सबै भाग सकिएको छ, अब के नै बाँकी छ र, त्यो किसिमको मानसिकता रहेको अवस्थामा, कहिले घरजाउँ भएर भइरहेको अवस्थामा परमेश्वर वचनको भाग आउनु कतिपय अवस्थामा वचनको कम महत्त्व हुन जाने देखिन्छ।
विवाह अघि वचनको भाग दिँदाखेरि अथवा वचनको भाग लिँदाखेरि के हुन्छ, श्रोताको ध्यान परमेश्वर वचन रहन्छ। अझै महत्त्वपूर्ण भागहरू बाँकी रहँदा उत्सुकतामा, एउटा कौतूहलतामा अघि बढ्दै बढ्दै गर्दा परमेश्वर वचन प्रचार प्रभावकारी हुन्छ। तर विवाहपछि प्रवचनमा समय दिँदाखेरि अथवा प्रवचनमा भाग दिँदाखेरि श्रोताको ध्यान त्यसमा कम हुन्छ। सब सकिसक्यो, अब त सक्यो होला नि, नयाँ मित्रहरूले विशेष गरेर विवाह त सकियो, सबै काम त सकियो होइन, यहाँसम्म कि भजनको विशेष भजन पनि गाउने काम सकियो, कतिपय अवस्था त्यो पनि भएको देखियो। र अन्तिममा अब छोटो अवधि, छोटो समयको लागि उहाँले वचन ल्याउनुहुन्छ भनेर भन्छ सञ्चालकले, अनि प्रवचन आउँछ। यसरी वचनलाई कम महत्त्व दिइएको चाहिँ देखिन्छ यसबाट। फलत वचन प्रचारमा मानिसको ध्यान घट्न जाँदछ। तर वास्तवमा विवाह कार्यक्रम, विवाह जोडीले सम्पूर्ण सभाले पनि परमेश्वर वचन सुन्नु जरुरी हुन्छ। नयाँहरूले पनि सुसमाचार बुझ्ने अवसर त्यो हुन सक्छ। तसर्थ त्यस अवसरमा मण्डली वा पाहुनाहरूले परमेश्वर वचन सुन्नु राम्रो अवसर हुन्छ। त्यसैले पहिला चाहिँ परमेश्वर वचन दिनु नै उपयुक्त हुन्छ। त्यसो गर्दाखेरि सबैले आशिष पाउँछन्, वचनलाई प्राथमिकता हुन्छ, वचनलाई माथि राखिन्छ, अगाडि राखिन्छ, अनि त्यसपछि विवाहको भाग, अनि त्यसपछि तपसिलको भागहरू। यसो गर्दा सुन्दर देखिन्छ। यसो गर्दाखेरि प्रभुलाई महिमा दिन्छौँ। र विवाहमा प्रश्नहरू गर्ने गरिन्छ। सार्वजनिक रूपमा विवाह उम्मेदवार दुलहा दुलहीको विवाह हुन सक्ने वा नसक्ने सम्बन्धमा विवाह समारोहमा प्रश्न राख्ने कार्य गर्ने गरिन्छ विवाहहरूमा। त वास्तवमा यो एउटा औपचारिकता मात्रै हुन्छ। यदि त्यस विवाह कार्यक्रम अवधिमा कसैले उक्त विवाह सम्बन्धमा प्रश्न उठाएमा वा विवाह रोक्ने प्रयास गरेमा के हुन सक्छ? के हामी औपचारिकता मात्रै गरौँ कि त्यस्तो स्थितिलाई पनि हामी सम्हाल्न तयार हौँ? एउटा औपचारिकता, एउटा विधि मात्रै पुर्याउँ भन्ने सोच्नु हो भने त ठिकै होला, जुन चाहिँ वास्तवमा राम्रो पनि होइन। त्यसो सोध्नु, सोधे पनि कसैले जवाफ दिनु वा कसैले बिचमा प्रश्न उठाउनु उचित छैन भन्ने मानसिकता राख्ने हो भने त्यो प्रश्न सोध्नु नै परेन, त्यो इमान्दारिता पनि भएन। त प्रश्न सोधिसकेको अवस्थामा जवाफ पनि त अपेक्षा गरे होला। त जवाफ आएको स्थिति मानौँ कि यो विवाह हुन सक्थ्यो, यो कारण पब्लिकले कसैले चाहिँ नि त्यस विवाहको विरुद्धमा बोल्नु भने के हुन्छ? त यसले चाहिँ कति ठुलो भद्रगोल र विवाद उत्पन्न गर्न सक्थ्यो होला। ठुलो प्रश्न त यो रहन्थ्यो कि यो प्रश्न पहिला नै किन उठाइएन? व्यक्तिगत रूपमा उठाउनु गर्नुपर्ने विषय सार्वजनिक रूपमा किन उठाइयो भन्ने प्रश्न उठ्छ। यस्तो समस्या देखा नपर्लान् भन्न सकिन्न, हुन पनि सक्छ। कसैलाई रिस उठिरहेको होला, कसैलाई त्यो विवाह मन परिरहेको छैन होला आदि इत्यादि स्थितिमा कसैले चाहिँ त्यो किसिम विवाद ल्याइदिएको खण्डमा विवाह बडो भद्रगोल हुन्छ। बरु त्यस्ता प्रश्नहरू मगनी अघि सोधिनु राम्रो हुन्छ, होइन? मण्डलीले जब जानकारी गराउँछ कि यी दुईजना बिचमा मगनी हुँदैछ, यदि कसैमा उहाँहरू बिचको विवाह हुन सक्ने वा नसक्ने कुरा, विशेष गरेर हुन सक्ने स्थिति नभएको भन्ने कसैलाई लाग्छ भने व्यक्तिगत रूपमा सम्बन्धित व्यक्तिहरूले पास्टरलाई जानकारी गराएको छ। सबभन्दा सेफ चाहिँ त्यो हुन्छ। तर पास्टरले त्यो परिस्थितिको सही रूपले कोअर्डिनेट गर्न सक्छ, संयोजन गर्न सक्छ, त्यसलाई व्यवस्थापन गर्न सक्छ, अथवा कोही एउटा सम्बन्धित विशेषज्ञ व्यक्तिलाई भने हुन्छ। त्यसो गर्दाखेरि हामी मजाले रोक्न सक्छौँ र सबै कुराहरू फेरि हामी नर्मलमा ल्याउन सक्छौँ। मगनी गराइसकेका छ, विवाहको सबै तयारी भइसक्यो, त्यस दिन प्रश्न सोधेको छ। यदि तपाईँहरू मध्ये कसैलाई चाहिँ यो विवाह हुँदैन भन्ने लाग्छ भने कृपया भन्नुहोस्, कसैले हात उठाइदिएन। त्यसले भद्रगोल बाहेक केही पनि ल्याउँदैन।
तसर्थ यस किसिमको प्रश्न सोध्नु पनि व्यवहारिक देखिएन, हैन? यो एउटा औपचारिकता मात्रै हो, व्यवहारिक हुँदैन। यसले उल्टै समस्या पनि ल्याउन सक्छ। परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ, भद्रगोलको होइन। त्यसैले सबै कुराहरू अर्डरली हुनुपर्छ। त्यसैले विवाहको समयमा सबैको सामुन्ने यी दुई बीच विवाह हुन सक्दै सक्दैन भनेर प्रश्न सोध्नु जरुरी देखिएन, बुद्धिमानी देखिएन। अर्को आयो विवाहमा माला र गहना। अब धेरै ख्रिस्टीय जनहरूले पनि विवाहको समयमा माला लगाइदिने चलन आएको छ, होइन? दुवो माला, विभिन्न मालाहरू संसारले जस्तै विवाह समारोहमा दुलहालाई दुलहीले दुवो माला वा अन्य माला लगाइदिने प्रचलन बाइबलले देखिँदैन, हैन? दुलहीले दुलहाले लगाइदिने, दुलहाले दुलहीले लगाइदिने, यो आवश्यक छैन। यसलाई कतिले स्वयंवरसँग तुलना गर्ला, जुन चाहिँ सान्दर्भिक हुँदैन। स्वयं वर छाने वा परमेश्वरलाई वर छान्न दिने, स्वयं वर छान्ने वा परमेश्वरलाई वर छान्न दिने दुई फरक फरक पक्ष हो। कुनै क्रिस्चियनले जीवन साथीको रूपमा छान्ने कार्य गर्न सक्दछ, तर उसले त्यस कार्यमा आफ्नो प्रभुलाई सोध्दछ र उहाँमा त्यस विषयमा अगुवाईको अपेक्षा गर्दछ। यसर्थ यो एकले अर्कोलाई माला लगाइदिने, त्यो पनि सबै खाले चाहिँ संसारमा जे छ त्यही प्रक्रियाले त्यो राम्रो देखियो। यसकारण चाहे खाओ चाहे पियो, चाहे तिमीले जेसुकै गर, सबै कुराहरू परमेश्वरकै महिमाको निम्ति गर भन्ने परमेश्वरको वचन छ। यस मुताबिक परमेश्वर इच्छा र मनसा अनुसार प्रत्येक क्रिस्चियनले जीवनसाथी रोज्ने क्रममा परमेश्वरसँग सोधनी गर्दछ। माला दुबोको होस् वा फुलको, त्यसलाई दुलहीले लगाइदिने कार्यमा, हैन, दुलहीले लगाइदिने कार्यमा वा दुलहाले दुलहीलाई लगाइदिने कार्यमा यो यसको चाहिँ बाइबलीय आधार छैन। ख्रिस्टियन जीवन र यसका व्यवहारहरू बाइबलीय आधारमा बसालिएको हुनुपर्छ वा आधारित हुनुपर्छ। यसैले कुनै पनि अभ्यास वा प्रचलन ल्याउनु अघि त्यो बाइबल सम्मत हो कि होइन भन्ने प्रश्न उठाउनु राम्रो हुन्छ। त्यो रीति जति बसाले पनि भयो, यसो गर्दा ठिक होला कि भन्ने एउटाले, अनि अर्को विवाहमा त्यसलाई त्यसैले पछ्यायो, अर्कोले फेरि नयाँ आइडिया ल्याउला, होइन, अलिक विशेषता ल्याउन चाहन्छन्। यो किसिमले चाहिँ थुप्रै थुप्रै विधिहरू विवाहमा देखिन्छ। यसैले विवाह लामो लामो देखिन्छ, एक घन्टा पुरै त्यो विवाहको विधिमा समय लगाएर देखिन्छ। अनि बल्ल अन्तिम बिचमा परमेश्वर वचन, जेलाई प्राथमिकता दिनुपर्ने त्यसलाई प्राथमिकता नभएको, जेलाई दिनु नपर्ने त्यसलाई दिइएको, यो अवस्थाहरू छ है। त्यो विवाहका लागि सारा कुराहरू, यी विधि विधान, यी सबै कुराहरू अनावश्यक रूपमा बढाइ चढाएर लम्ब्याउने कार्य गरेर विवाहलाई एकदमै पत्यार लाग्दो, होइन, झर्को लाग्दो भनौँ, यस्तो बनाइरहेको अवस्था हामी देख्छौँ। तसर्थ हामीले यी सबै कुराहरूमा विचार गर्नुपर्छ। साथै माला पहिराइसकेपछि दुलाहाले दुलहीलाई सुन पोते वा अन्य माला लगाइदिने प्रचलन पनि बाइबल सम्मत होइन, होइन, होइन। ठ्याक्कै संसारमा जे छ त्यही नै कुराहरू, होइन, ल्याउन कोसिस गरिरहेको देखिन्छ। होइन, सुनहरू लगाइदिने, होइन, धेरै सुन चाहिँ ओह्र्याउने दुलहीलाई। त यसले चाहिँ भोलि अरू अरू युवाहरूलाई कस्तो असर पर्छ भन्ने कुरालाई ख्याल नराखिएको देखिन्छ, होइन। 10-15 तोला चाहिँ एउटाले आफ्नो दुलहीलाई लगाइदियो विवाहको समयमा, त आउने भाइ जसको विवाह हुँदैछ उसको त्यो क्षमता छैन, त उसको लागि चाहिँ त्यो के हो त, त्यो कस्तो खाले उदाहरण हो त? त्यसैले पवित्र शास्त्र बाइबल गर्व देखाउने, गर्व गर्ने कुनै पनि गतिविधिलाई अस्वीकार गर्दछ। सुन, भड्किला पोसाक, केशो श्रृङ्गार आदिको सम्बन्धमा बाइबलले कडा चेतावनी दिएको छ कि त्यस्ता पोसाक वा पहिरन नलगाइयोस्, नदेखाइयोस्। यसैले विवाह समारोहमा प्रेम र बन्धनको चिन्ह स्वरूप लगाउने वा लगाइने सामान्य गोलाकार औँठी बाहेक अन्य गहना लगाइदिने कार्यले परमेश्वर वचनलाई आदर गर्ने देखिँदैन। ठिक छ, कुनै पतिले आफ्नो पत्नीको लागि राम्रो गहनाहरू किनेको छ, ठिकै छ, घरमा लगाइदिनुहोस् है त, विवाह समारोहमा होइन। औँठीको लागि पनि अनावश्यक समय लिएको देखिन्छ। औँठीलाई चाहिँ पास्टरले विवाह दिनेले होइन, केटा र केटी दुवै पक्षबाट माग्दछ। त्यसपछि औँठी सारा दुनियाँले देखाइन्छ, औँठी बडो बहुमूल्य छ, एकदम अनमोल अनमोल, राम्रो राम्रो, कति अनमोल छ सुन, यो गोलाकार छ आदि इत्यादि गर्दै 10-15 मिनट यो सुनको बयान गरेर खर्च गर्छ। यी सबै हावा हो। किन आवश्यक पर्यो सुनको त्यत्रो बयान, होइन? अनि त्यसपछि चाहिँ त्यो सुनको लागि प्रार्थना पनि गर्छ, त्यो पनि हावा हो। त्यो सुनको औँठीको लागि किन प्रार्थना हो? त्यो प्रार्थना विवाहको लागि गर्ने हो, होइन? दैव सम्बन्धको लागि प्रार्थना गर्ने हो। त सुनको लागि अनावश्यक त्यो 10-15 मिनट खर्च किन? मानौ कि त्यो सुन मूर्ति हो, मानौ कि त्यो सुन ईश्वरै हो। यो किसिमको प्रचलन पनि राम्रो होइन। के दुलहासँग दुलहीलाई विवाहको चिन्ह स्वरूप दिनलाई औँठी छ? बस त्यति सोध्नु छ, आमेन, दिनुहोस्, लगाइदिनुहोस्, सरलीकरण गर्नुहोस्। त्यसलाई अनावश्यक लम्बाइ चौडाइ चाहिँ सारा बयान बखान होइन, त्यति त परमेश्वर वचनको पनि प्रचार भएन होला। त औँठीको त्यत्रो बखान त्यो अनावश्यक छ। र त्यस्तै गरी चुरा पोते कुराहरू त्यस्तै छ। तर एउटा क्रिस्चियन विवाहमा चुरा पोते आवश्यक किन होइन? बाहिर संसारमा विवाहको चिन्ह चाहिँ चुरा पोतेले गर्ला, अन्य कुराले गर्ला, त क्रिस्चियन विवाहमा त्यो एउटा विवाहको चिन्ह एउटा औँठीले गर्दछ, गर्न सक्छ। तर त्यो बाहेक के आवश्यक पर्छ? सारा दुनियाँ साक्षी छन्, विवाह गरे हो उहाँ दुईजना बिचमा, सारा समाज परमेश्वर साक्षी हुनुहुन्छ। त्यसैले चुरा पोते लगाइदिने चलन पनि यो बाइबलले होइन। अभिभावकीय उपहारको सम्बन्धमा पनि हामी बुझ्नु एकदमै सचेत हुन आवश्यक छ। विवाह कार्यक्रम स्थलमा दुलहीका मातापिताबाट खाट, सोफा, दराज, अन्य वस्तुहरू ल्याउने वा प्रदर्शन गर्ने कार्य शोभनीय होइन, यो राम्रो होइन। अभिभावकले आफ्नो छोरी चेलीको निम्ति केही न केही दिने कार्य राम्रो हो, कार्य गर्नु, तथापि दिनै पर्ने बाध्यतामा जाने वा अभिप्रेरित गर्ने कार्य कसैले गर्नु हुँदैन। ए दुनियाँमा चाहिँ मान्छेहरूलाई खाट देखाएका छन्, सोफा देखाएका छन्, दराज देखाएका छन्। त्यसो भने अर्को भाइको जसको विवाह हुँदैछ केही समयपछि उनले पनि त्यो गर्नुपर्छ भन्ने हो, उनको चाहिँ हुनेवाला पत्नीको तर्फबाट हुनुपर्छ भन्ने हो नि त, त्यो त नहुन पनि सक्छ। तसर्थ यी सबै प्रदर्शनी किन होइन? परमेश्वर मण्डली प्रार्थना गर्ने घर हो, प्रेममा सङ्गति गर्ने घर हो। उन्माद वा प्रतिस्पर्धामा काम गर्ने वा उदाहरण दिने कार्य कुनै पनि व्यक्ति वा कोणबाट हुनुहुँदैन। आफ्नो छोरी चेलीलाई केही दिने वा गर्ने कार्य अनन्य समय वा घरमा गर्न सकिन्छ, न कि विवाह स्थलमा। यो सारा चाहिँ सोफा चाहिँ खाट, अनि त्यसपछि चाहिँ दराज, यो सबै रमिता देखाउनु पर्दैन, यो रमिता हो, यो गर्नु पर्दैन। साथै बधाई भजन तथा कार्यक्रमहरू, नवविवाह जोडीलाई बधाई दिनु, उत्साह दिनु राम्रो हो। आत्मिक तथा उदाहरणीय व्यक्ति वा समूहबाट आत्मिक गीत वा भजन मार्फत बधाई दिनु पनि असल हो। सही व्यक्ति उभिनुपर्छ। लामो लामो केस पाल्यो, युवाहरू, अनि त्यस पछाडि चाहिँ गिटार त्यही प्रकारले बजायो, बाजा त्यही प्रकारले बजायो, हल्लियो, नाच्यो, यो शोभनीय होइन। आत्मिक जनहरूले आत्मिक भजन मार्फत परमेश्वरले महिमा दिउँ, त्यो प्रशस्त हो। पवित्र जनहरूलाई, विशेष गरेर विवाह जोडीलाई उत्साह दियो, त्यो पर्याप्त हो। कतिवटा भजन गाउने अनि कसले गाउने भन्ने सम्बन्धमा आयोजक मण्डलीले गम्भीरतापूर्वक गृह कार्य गरी तोकिएको समयलाई बाधा नपुग्ने गरी अनुमति प्रदान गर्न सक्दछ। विवाहलाई 2 घन्टाभन्दा बढी लम्ब्याउनु राम्रो होइन, बेसीमा बेसी 2 घन्टा, 2 घन्टामा सबै टाकटुक सकियोस्। विवाह सकियो, त्यसपछि अब गाउने पालो, कोही नाचेका छन्, कोही गाएका छन्, अनएन्डिङ, त्यसको अन्तै छैन।
हैन, 2 घन्टा कार्यक्रम विवाह सकियो, त्यसपछि अरू थप 2 घन्टा गाउनु कतिको चाहिँ उचित होला त? संसारमा विवाह पछाडि बाँकी समयलाई रातभर पनि नाचिरहेका हुन्छ, गाइरहेका हुन्छ, के हामी त्यसलाई पछ्याउने हो र? यसकारणले यी सबै कुराहरू बडो सिस्टमेटिक होस्, सुन्दर होस्, होइन। विवाहपछि दुईटा बढीमा सायद होला, सायद तिनवटासम्म भन्न सकिएला, नभए एउटा भए काफी हो। त्यति भजन गाउँ सकिएको, अनावश्यक रूपमा लम्बा हुने र त्यो विवाहमा आउने पाहुनाहरूलाई थकाउने काम गर्नु हुँदैन। धेरै थकामा चाहिँ भोक पनि मेटिजान्छ र खाने भोज नखाइ जानेछ, होइन। भोज नखाइ जाँदाखेरि दुलहा दुलहीलाई कति नमिठो लाग्छ फेरि। यसर्थ भजनहरू गाउँदा यस्ता भजन गाइयोस् जो आत्मिक भजन होस्, होइन, ती शब्दहरू प्रस्तुतिले परमेश्वरले महिमा दिएको होस्, पवित्र जनहरूलाई उत्साह दिएको चाहिँ हुनुपर्छ भजनहरूले। बधाईको नाममा सांसारिक शैलीमा गीत गाउने नाच्ने कार्य पवित्र जनको बिचमा अशोभनीय हुन्छ। यस्ता गतिविधिहरूले शरीरलाई अभिवृद्धि गर्दछ, आत्मिक वातावरणलाई फरक पार्दछ। यो कुरालाई हामीले याद गर्नु आवश्यक छ। साथै केक कटाइ पनि एक ऐच्छिक कार्यक्रम हो। केक काट्नै पर्छ भन्ने छैन, यो ऐच्छिक कार्यक्रम हो। हामी जे गरौँ परमेश्वरको महिमा गरौँ। विदाई कार्यक्रम पनि हामी अन्तमा गर्छौँ। विदाई विवाह सभा र बधाईको कार्यक्रम सकिएपछि विवाह जोडीलाई मण्डली अगुवा अग्रजहरूले प्रार्थना गरी विदाई गर्दछन्। राम्रो हो, एउटा औपचारिक रूपमा भवनबाट विदाई गर्नु राम्रो कुरा हो, शोभनीय देखिन्छ। विवाह जोडीलाई घरसम्म पुर्याउने कोही अगुवा अग्रज वा दुलैका साथीहरू जान पनि सक्छ, त्यो राम्रै कुरा हो, सम्भव हो भने, होइन। विशेष गरेर दुलहा दुलै जोडीले चाह्यो भने, कतिपय अवस्थामा कति जोडीले त्यो चाहँदैन, त्यो अवस्था हामी बुझ्नुपर्छ। तर यो कार्य विवाह जोडीको इच्छामा गरिने स्वैच्छिक कार्यक्रम हो। यसर्थ हामीले विवाहलाई शोभनीय बनाउन आवश्यक छ। विवाह साँच्चै सुन्दर होस्, बोरिङ झर्को लाग्दो नहोस्, तर आकर्षक, सकेसम्म छोटो मिठो सुन्दर होस् हर पक्षमा। र यसैमा परमेश्वरले विवाहलाई आशिष दिनुहुन्छ।